अवस्था छ। यति भन्दै तपाईहरुसँग फेरि पनि अरू कुनै कार्यक्रममा उपस्थित हुनेछु। यो समापन कार्यक्रममा धेरै बोल्न हुँदैन र म आफै पनि मलाई फर्केर जानु छ। आजसम्म तपाईँले जे जति सहयोग उपस्थिति भएर तुलादान गरेर अरू विभिन्न किसिमको सहयोग गरेर महान काम गर्नुभएको छ। पर्वतलाई मात्रै होइन, कुस्मालाई मात्रै होइन, नेपाललाई चिनाउने काम गर्नुभएको छ। कुस्माको मात्रै यहाँ भूमिका छैन, छरछिमेकको पनि भूमिका छ। त्यसैले संसारलाई चिनाउने यो महान कार्यको हजुर हामी सबै सदस्य हौँ। हामी सबैलाई यसको चाहिँ यस जान्छ जस जान्छ। हामीले एउटा कीर्तिमानी काम गरेका छौँ। भोलिका दिनमा यो सम्पन्न नभएसम्म यसरी नै दिन रात हाम्रो सहभागिता रहनेछ, सहयोग रहनेछ। किनकि अघि पनि भनिसकेको छ, धर्म रक्षति रक्षेत। धर्मलाई हामीले रक्षा गर्न सिक्यौँ भने, धर्मलाई हामीले सम्मान गर्न सिक्यौँ भने त्यही धर्मले हामीलाई रक्षा गर्छ। मैले यहाँ अस्ति पनि भनेको थिएँ, विभिन्न चाहिँ सत्ताको खेल, सत्ताको चाहिँ खेल के अरे चपेटामा हाम्रो हिन्दू धर्म चपेटामा पर्यो होला सत्ताको चालबाजीमा। तर जबसम्म हामी यसरी लागिरहन्छौँ, जबसम्म हाम्रो धर्मप्रति आस्था रहन्छ, कसैको खेलले कसैको षड्यन्त्रले हाम्रो धर्म पछाडि पर्न सक्दैन, सधैँ हाम्रो धर्म अगाडि बढ्न सक्छ। त्यसैले सत्ता धर्म भनेको कसैका लागि सत्ता प्राप्ति गर्ने खेल होला, कसैका लागि आफ्नो चाहिँ कुर्सी ल्याउने खेल होला। हाम्रा लागि हामी भन्छौँ, हाम्रा लागि पुण्य कमाउने कुरा हो, आफ्नो चाहिँ मुलुकलाई आफ्नो ठाउँलाई पहिचान गर्ने कुरा हो। त्यसैले हामीले 11-11 दिनसम्म आजसम्म हामीले हाम्रो चाहिँ महामन्त्रीलाई पनि आग्रह गर्छौँ, 11 दिनसम्म हामीले पार्टीका सबै कार्यक्रम स्थगित गऱ्यौँ। सबै साथीहरू लाग्नुहोस् हामीले भन्यौँ, यसमा प्रतिस्पर्धा गरौँ, दलमा भोटको मात्रै प्रतिस्पर्धा होइन, सहयोग र निर्माणमा पनि प्रतिस्पर्धा गरौँ। आज मलाई खुसी लागेको छ, मैले चाहिँ यो सहयोगीहरूको नाम हेर्दाखेरि म चाहिँ श्रद्धेय गुरुजीलाई पनि निवेदन गर्न चाहन्छु, हाम्रो महामन्त्रीलाई निवेदन गर्छु, 90% भन्दा बढी नेपाली काङ्ग्रेसका साथीहरूले सहयोग गर्नुभएको छ। तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु, फेरि पनि सहयोग गर्नुहोला यो सम्पन्न नभएसम्म। यति भन्दै।